ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
ओम श्री गणेशाय नमः, गणपतये नमः। ओम लड्डु बनाय लम्बोदराय वक्रतुण्ड श्री गणेशाय नमो नमः। श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन छ र हार्दिक स्वागत छ। म सधैँका जस्तै आज पनि सपनाको फल लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। भगवानको श्री चरण कमलमा हामी नमस्कार गर्दै सम्पूर्ण भक्तजनहरूलाई र 33 कोटी देवताहरू कुलपितृले सदा रक्षा गरून् र यहाँहरूको आँटेको ताँगेको पूरा गरून् भनेर आज पनि म सपनाको फल लिएर सधैँका जस्तै उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। श्रद्धालु भक्तजनहरू, सपनामा नयाँ घर देख्नु, बनाउनु, घर देख्नु, आज विभिन्न घरका बारेमा 21वटा सङ्केतहरू लिएर म उपस्थित भइसकेको छु र यो सपनामा घर देख्नुको अर्थ के हो, यसका बारेमा कस्तो फल मिल्ने गर्दछ भनेर यो सम्पूर्ण जानकारीहरू लिएको छु। यहाँहरूले भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दै गर्दै अगाडि बढ्दैछु। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, सपनामा घर देख्नु नकारात्मक र सकारात्मक दुवै सपनाहरू हुन सक्छन् र नयाँ घर कस्तो अवस्थामा देख्नुभयो, पूर्णता पाएको छ कि छैन घरले, या भत्केको छ या भर्खरै बनाउँदै गरेको छ, यसले फरक पार्ने गर्छ। जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, माया, विशेष गरेर भावना, राम्रो भविष्य, उत्तरदायित्व र वृद्धि, चुनौतीसँग लड्ने शक्ति, समस्या समाधान, काममा सफलता, राम्रो अवसरहरू, अनुकूल समय, आर्थिक क्षेत्रमा वृद्धि, मान सम्मान। सपनामा नयाँ घर देख्नुले तपाईँको जीवनमा सकारात्मक परिवर्तनको संकेत गर्छ। पूर्ण घर यदि राम्रो घर बनाएको देखियो भने सपनामा नयाँ घर देख्नुको अर्थ, अब हामी विशेष रूपमा आज तपाईँलाई विशेष गरेर अनेक प्रकारका जानकारी दिनेछु। मैले सपनामा नयाँ घर देख्दा कस्तो फल मिल्छ र के हो भनेर यसको अर्थ बुझ्नका लागि यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले यदि आफ्नो नयाँ घर बेचेको देख्नुहुन्छ, यसले चाहिँ तपाईँको जीवनमा नकारात्मक अर्थ दिने गर्दछ। यसलाई चाहिँ तपाईँको लागि यो सपना, घर बेचेको सपनामा जीवनमा बढ्दो समस्या हुने गर्दछ। तपाईँको जीवनमा अचानक कुनै क्षेत्रबाट समस्याहरू आउन सक्छन्। यदि तपाईँले सपनामा नयाँ घर बेच्नुले तपाईँको जीवनमा अस्तव्यस्तताको अवस्था झल्काउने गर्दछ। यदि कसैले नयाँ घर सपनामा बेचेको देखियो भने जीवनमा बढ्दो अवरोध र प्रतिनिधिको सामना गर्नुपर्छ। यदि आर्थिक गतिविधिबाट विभिन्न तपाईँको लागि हानिको समस्याको सामना गर्नुपर्छ। आर्थिक उन्नतिमा गतिविधिमा निरन्तर असफलता भएको सङ्केत गर्ने गर्दछ। यसै गरी सपनामा घर बेचेको सपना भने नयाँ घर बेचेको सपना एकदमै नराम्रो मानिन्छ। विश्वासघात हुने, धोका पाइने, सम्बन्ध बिग्रने, झगडा हुने, अनेक प्रकारका अन्धविश्वासहरू र विभिन्न षड्यन्त्रमा फस्न सक्ने सङ्केत मानिन्छ। सपनामा नयाँ घर किन्नुको अर्थ के हो यसका बारेमा बुझ्नुहोला। यदि सपनामा नयाँ घर किन्दै हुनुहुन्छ भने यो सपना निकै शुभ हो, राम्रो हो, शुभ सङ्केत हो। जीवनमा सकारात्मक परिवर्तन, जीवनमा धनको वृद्धि, भविष्यमा राम्रो सङ्केत, राम्रो धन सम्पत्ति कमाउने। सपनामा नयाँ घर किन्नुको अर्थ कहिलेकाहीँ इच्छा पूर्ण हुने सङ्केत पनि गर्ने गर्दछ। सपनामा नयाँ घर किन्नु भनेको इच्छा शक्तिको वृद्धि हुनु र सफलता हुनु, धनको वृद्धि हुनु, अनेक प्रकारका समस्या अन्त हुने, ऋणबाट मुक्ति प्राप्त हुने र घर किनेको देख्नुभयो भने जीवनमा सबै समस्याहरू छन् भने त्यसलाई पत्ता लगाउन सक्ने देखिन्छ, लाभको सङ्केत मानिन्छ। यसले चाहिँ तपाईँको काम गर्ने व्यक्तिले पदोन्नति, पद प्रतिष्ठा, तपाईँको लागि शुभ सङ्केतहरू, लगानी गर्दामा राम्रो, तपाईँलाई नाफामा राम्रो, सकारात्मक परिवर्तन, जीवनको शुभ सङ्केतको योगहरू गर्ने गर्दछ। यदि सपनामा नयाँ घर किनेर बेच्नुको अर्थ के हो? यदि तपाईँले किन्नुभयो अनि फेरि बेच्नुभयो भने यो चाहिँ तपाईँले बेचेको देख्नुभयो भने जीवनमा नकारात्मक दिशामा तपाईँको लागि धकेल्ने गर्दछ। यो घर किनेर बेच्ने व्यक्तिलाई आफ्नो क्षमता कमजोर हुन्छ। यदि सपनामा घर किनेर बेच्नुभयो भने तपाईँको जीवनमा सदस्यसँगको तपाईँले विभिन्न प्रतिनिधि र बाधाहरूको सामना गर्नुपर्छ। सपनामा नयाँ घर किनेर बेच्नुको अर्थ विभिन्न अवरोधको प्रतिनिधि गर्ने गर्दछ, राम्रो मानिँदैन। र सपनामा नयाँ घर किनेर बेच्नुको अर्थ असफलता र नयाँ घर खरिद र बिक्री गर्नु भनेको कार्यक्षेत्रमा अवरोधहरू आउने सङ्केतहरू, नराम्रो सङ्केतहरू, समस्या बढ्ने सङ्केत हो। सपनामा नयाँ घर एकदमै फोहोर देखियो भने यो चाहिँ तपाईँको लागि नयाँ घरमा एकदमै फोहोर मैलाहरू देख्नुभयो भने यो अवस्थामा चाहिँ जीवनमा निकै नकारात्मक शक्तिहरूले त्यहाँ बास गरेको हुनसक्छ, नकारात्मक घटनाहरू हुन सक्छन्। नयाँ घरमा फोहोर देखियो भने जीवनमा समस्या आउने सङ्केत हो, यो घरमा बस्ने लायक छैन। र यसै गरी तपाईँले सपनामा यस्तो सपना देख्दाखेरि त्यो नयाँ घरमा फोहोर देखियो भने आर्थिक उन्नति नहुने, हानि हुने, धनहानि हुने, समस्या बढ्ने, त्यस घरमा बसेपछि बिरामी हुने, रोगी हुने र यसै गरी तपाईँलाई विभिन्न आत्मविश्वासको कमी हुने, अनेक प्रकारका समस्याको सामना गर्नुपर्ने, अनेक प्रकारको कमी कमजोरीहरू हुने, विभिन्न व्यक्तिबाट मनमुटाव हुने, धोका हुने, विश्वासघात हुने, यो आर्थिक पक्षलाई पनि कमजोर बनाउने सङ्केत हो, राम्रो मानिँदैन। श्रद्धालु भक्तजनहरू नयाँ घरमा फोहोर लगाएको देखियो भने सपनामा नयाँ घर सफा गर्नुको अर्थ के हो? र श्रद्धालु भक्तजनहरू यदि सपनामा नयाँ घरको लागि सफा गर्दै हुनुहुन्छ भने यसले नयाँ घरमा सफाइ गरेको सपना देखियो भने यसले चाहिँ तपाईँको जीवनमा राम्रो सकारात्मक फलको वृद्धि गर्छ, जीवनमा आउने समस्याबाट छुटकारा दिन्छ, जीवनमा नकारात्मकबाट सोचबाट मुक्ति मिल्छ, राम्रो जीवनको योग हो, नकारात्मक प्रभावबाट मुक्ति मिल्ने हो र केही रोग बिमारबाट पनि मुक्ति मिल्ने योग हो र अबको जीवन तपाईँको सफल हुन्छ, राम्रो हुन्छ, आँटेको पुग्छ, ताकेको पुग्छ, प्रगति हुने सङ्केत र जीवनमा राम्रो प्रगति गर्ने सङ्केत, आफूले जीवनमा शुभ सङ्केतहरू, आफूले गरेको काममा सकारात्मक ऊर्जाहरू, शक्तिको वृद्धि हुनु, लगानीबाट आर्थिक लाभ हुनु, कर्मक्षेत्र कार्यक्षेत्रमा लाभ हुनुको सङ्केत हो। सपनामा यसै गरी तपाईँले नयाँ घर बनाउनुको अर्थको बारेमा यदि सपनामा कसैले नयाँ घर बनाएको अर्थ यदि देखियो भने सपनाले कस्तो सङ्केत गर्छ? सपनामा नयाँ घर बनाएको अर्थ जीवनमा तपाईँले नयाँ घर बनाउनुको अर्थ निकै सकारात्मक सङ्केत हो, शुभ सङ्केत हो, राम्रो हो र पारिवारिक विवाद छिट्टै नै समाधान हुने हो, झगडा छिट्टै नै समाधान हुने हो, जीवनमा उन्नति र प्रगति गर्ने सङ्केत हो। पारिवारिक जीवनमा छिट्टै नै राम्रो फलको प्राप्ति हुनु, जीवनमा सुधार हुने, नयाँ घर बनाउनुको अर्थ जीवनमा इज्जत बढ्नु, मान बढ्नु, सम्मान बढ्नु, व्यक्तिगत जीवनमा सुधार हुनुका साथसाथै अपहार रूपमा वृद्धि हुनु, लगानीबाट लाभ हुनु, कतै न कतैबाट शुभ समाचारहरू प्राप्ति गर्नु, भाग्यको साथ प्राप्ति हुनु, नयाँ घर बनाउनुको अर्थ जीवनमा मानसिक सन्तुष्टि र शान्तिको प्राप्ति हुनु योगहरू हो। सपनामा नयाँ घरमा प्रवेश गर्नुको अर्थ के हो? यदि सपनामा कसैले नयाँ घरमा प्रवेश गर्छ भने यो चाहिँ निकै शुभ फलको प्राप्ति हुने गर्छ। नयाँ घरमा प्रवेश गर्नुको अर्थ जीवनमा बढ्दो जिम्मेवारीहरू प्रतिनिधि गर्ने, जीवनमा विकासको योगहरू, भविष्यमा राम्रो योगहरू, तपाईँले नाफा कमाउने, नयाँ घरमा प्रवेश गर्नुको निकै शुभ सङ्केतहरू, राम्रो सपनाहरू मानिन्छ। प्रेम सम्बन्धमा सुधार आउने सङ्केत हो। नयाँ सपनामा नयाँ घरमा प्रवेश गर्नुको व्यक्तिगत जीवनमा शुभ सङ्केतहरू, नयाँ नयाँ क्षेत्रमा प्रवेश गर्ने, आत्मविश्वासको वृद्धि हुने, ऊर्जाको वृद्धि हुने र नयाँ घरमा प्रवेश गर्नु भनेको ईश्वरीय शक्तिको प्राप्ति र शुभ समाचारलाई सङ्केत गर्ने गर्छ। भविष्यमा नकारात्मक चिजहरू अन्त भएर शुभ सकारात्मकको नतिजाको प्रतिनिधि गर्ने गर्दछ र नयाँ घरमा प्रवेश गरिरहनु भएको देख्नुभयो भने जीवनमा निकै अनुकूल र अत्यन्त उत्तम र सकारात्मक परिणामहरूको प्राप्ति हुने गर्दछ। सपनामा धेरै नयाँ घरहरू बनिरहेको देखियो भने यो सपनाले चाहिँ तपाईँको लागि निकै राम्रो फलको प्राप्ति गर्ने गर्छ। जीवनमा धेरै राम्रो सकारात्मक संकेत गर्ने गर्छ। जीवनमा धेरै शुभ संकेत हो। सपनामा नयाँ घर बनिरहेको देख्नुभयो भने धन, सुख, शान्ति, समृद्धि, नयाँ घर बनिरहेको देखियो भने नयाँ खुसी, नयाँ जीवनको योगहरू मान्ने गरिन्छ र चुनौतीहरू, सङ्केतहरू जस्तासुकै परिस्थितिमाबाट पनि सहयोगहरू प्राप्ति हुनेछन्। कामबाट सफलता मिल्नेछ। नयाँ घरमा यो देख्नुभयो भने आर्थिक उन्नति, प्रगति, तपाईँको लागि समृद्धिहरूको वृद्धि, सकारात्मक परिवर्तन र कीर्ति, मान, यश र यो नयाँ घर धेरै घरहरू बनिरहेको जीवनमा देख्नुभयो भने विकासको निकै महत्त्वपूर्ण तपाईँको लागि फलको प्राप्ति हुन्छ। सपनामा एउटी कुनै केटीलाई नयाँ घरमा पसेको देख्नुभयो भने लक्ष्मीको आगमन हुने गर्छ, सकारात्मक फलको वृद्धि हुने गर्छ र यसले धनको धन्यको वृद्धि हुने सङ्केत भाग्यले साथ दिन थालेको मान्नुहोला। यदि कुनै पनि सानो कन्या नयाँ घरभित्र प्रवेश गरेको देखियो भने अनेक प्रकारका समस्याबाट मुक्ति मिल्नेछ र कुनै विशेष गरेर नयाँ घरमा छोरी पसेको देख्नु देवीको आशीर्वाद प्रतीक, लक्ष्मीको प्रतीक, सफलता, साथै काममा वृद्धि, शुभ सङ्केत, आर्थिक लाभहरू, जीवनमा सुन्दर युवती तपाईँको नयाँ घरमा प्रवेश गर्छन् भने पक्कै पनि समृद्धि र खुसीका योगहरू मान्ने गरिन्छ। नयाँ नयाँ ठाउँमा प्रवेश गर्नु भनेको सकारात्मक सङ्केत हो। नयाँ घरमा यसरी प्रवेश गरेको देख्नु भनेको यहाँहरूको भाग्य उदय हुने, समृद्धिको शुभ समाचारको वृद्धि हुने सङ्केत मान्ने गरिन्छ। श्रद्धालु दर्शकबिनहरू, यदि नयाँ घर भत्काउँदै गरेको देखियो भने यस्तो अवस्थामा अचानक भत्किएको देख्नुभयो भने यो निकै अशुभ मान्ने गरिन्छ। आउनेवाला जीवनमा दुर्भाग्य, दुर्घटना, अनेक प्रकारका हानिहरू, अनेक प्रकारका समस्याहरू, नयाँ घर ढलेको देखियो भने नकारात्मक सोच विचारहरू वृद्धि हुने र यसै गरी नोक्सान हुने र भौतिक क्षेत्रमा तपाईँलाई आध्यात्मिक क्षेत्रमा आर्थिक हानि हुने, यो सपनामा नयाँ घर भत्किएको देखियो भने यो एकदमै सम्बन्ध बिग्रने, झगडा हुने, प्रगति नहुने, समस्याहरू बढ्ने, तपाईँको लागि काममा प्रगति अवरोधहरू आउने हुने गर्दछन्। यदि सपनामा पुरानो घरको सट्टा नयाँ घर बनाउनु देखियो भने यसले चाहिँ तपाईको लागि बनिरहेको घर देख्नुभयो भने यसै गरी तपाईले घरको पुरानो घरको सट्टा नयाँ घर देख्नुभयो भने शुभ लाभहरू, उन्नतिहरू, प्रगतिहरू, राम्रो फलको प्राप्ति, राम्रो स्वास्थ्यको सङ्केतहरू र यो सकारात्मक सङ्केतहरू बनाउने गर्दछ। सपनामा अरूको घर बनिरहेको देख्नुभयो भने अहिलेसम्म हामीले आफ्नो घरको बारेमा भनेका थियौँ भने यसै गरी सपनामा तपाईँले अरूको घर बन्दै गरेको देखिराख्नुभयो भने यो सपनाले चाहिँ तपाईँलाई सकारात्मक शुभ सङ्केतहरूको वृद्धि गर्छ, उन्नति र प्रगतिको सङ्केत गर्ने गर्छ, भविष्यमा राम्रो सङ्केत गर्छ, मित्रता लामो समयसम्म बनिरहन्छ। कसैको घर बनिरहेको देख्नुभयो भने सकारात्मक दृष्टिकोणबाट जीवन परिवर्तन र घर बनिरहेको सहयोगहरू प्राप्ति गर्न सक्ने, सम्बन्ध बलियो हुने र कसैको घर बनिरहेको सपनामा यदि देख्छ भने कार्यक्षेत्रमा पनि सहयोगहरू प्राप्ति हुने र बनिरहेको घर देख्नुको अर्थ यसले नयाँ अवसरहरू प्राप्ति गर्नु हो र राम्रो सङ्केत हो, शुभ सङ्केत मान्ने गरिन्छ। सपनामा छिमेकीको नयाँ घरमा जानुको अर्थ, नयाँ घरमा कुनै छिमेकीको नयाँ घरमा जानुको अर्थ यसले चाहिँ तपाईँलाई सपनामा छिमेकीको नयाँ घरमा जानुको सम्बन्ध बढ्दै जाने शुभ सङ्केतको योगहरू लाभदायक र जीवनमा तपाईँका सकारात्मक विचारहरू यसले चाहिँ छिमेकीसँगको सम्बन्धमा परिवर्तन, तपाईँको लागि राम्रो फलको प्राप्ति, अत्यन्त प्रेममा वृद्धि हुनु अत्यन्त शुभ सपना मान्ने गरिन्छ। सपनामा नयाँ घरमाथि हामी विशेष गरेर सर्दै गरेको, यदि कसैले विशेष गरेर सपनामा नयाँ घर देख्नुहुन्छ, त्यो माथि तपाईँ अर्को घर बनिरहेको देख्नुभयो भने यसले जीवनमा तपाईँको निकै सकारात्मक शुभ फलहरू, प्रगति, जीवनमा उन्नति, शुभ सङ्केत, जुन क्षेत्रमा लाग्नुभएको थियो त्यो क्षेत्रमा।